गुड मर्निङ साथीहरू, आज हामी भेस्टिजको हेल्थ केयर प्रोडक्ट क्याल्सियमको बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा पहिला मेरो सुमन लामा च्यानललाई लाइक र सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हड्डीलाई बलियो बनाउन होस् या शरीरमा रक्त कोशिकाको निर्माणको लागि होस्, क्याल्सियमको धेरै नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। क्याल्सियम हाम्रो शरीरलाई चाहिने महत्त्वपूर्ण मिनरल्समध्ये एक हो। यो हरेक उमेर समूहको लागि आवश्यकता पर्दछ, चाहे बालबालिका होस् या बुढाबुढी, महिला होस् या सम्पूर्णको लागि आवश्यकता पर्दछ। महिलाको लागि त निकै नै महत्त्वपूर्ण लाग्छ। मेन्स्ट्रुएसन हुँदा, गर्भवती हुँदा, बच्चालाई दुध खुवाउँदा महिलाको शरीरमा क्याल्सियमको धेरै कमी हुन्छ। मोडर्न जमाना अनुसार अहिले हाम्रो खानपानको शैली परिवर्तन हुँदा हामीले पौष्टिक आहार नखाइकन जङ्क फुडहरू खाने गरेका छौँ। जसरी जङ्क फुडका साथै कोल्ड ड्रिङ्क्सहरू, चक्लेटहरू, आइसक्रिमहरू, चिप्सहरू जस्ता जङ्क फुडहरू खानाले हाम्रो शरीरमा क्याल्सियमको कमी हुन जान्छ। क्याल्सियमको कमी तुरुन्तै त पत्ता लाग्दैन, तर कालान्तरमा गएर यसको ठुलो समस्या भोग्नुपर्ने हुन्छ। हामीले क्याल्सियमको कमीमा स्वस्थ भएर बाँच्नको लागि हाम्रो शरीरमा क्याल्सियमको धेरै आवश्यकता पर्दछ। साथै बालबालिकाको वृद्धि विकासको लागि, हड्डीहरूको मजबुतको लागि पनि क्याल्सियम निकै नै महत्त्व।
निकै नै महत्त्वपूर्ण रहेको हुन्छ।
क्याल्सियम दुध, दही, पनिर, सागसब्जी र गेडागुडीहरूमा पाइन्छ। जस्तै गेडागुडीमा विभिन्न किसिमका राजमाहरूदेखि लिएर हरेक किसिममा पाइन्छ भने फलफुलमा पनि विभिन्न किसिमका फलफुलहरू किवी, ड्रागन फ्रुट र मेवा, सुन्तला जस्ता फलफुलमा पनि क्याल्सियम पाइन्छ। तर यो फलफुलमा भएको क्याल्सियमका साथै हामीले विषादी पनि खानुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि बाहिरको यो खानेकुराबाट हामीले क्याल्सियमको त कल्पना पनि गर्न सकिरहेको छैन। अहिलेको यो परिवेशमा विभिन्न किसिमको फलफुलहरू, सागसब्जीहरूबाट पनि क्याल्सियम पाउन त पाउँछ, क्याल्सियमको साथमा हामीले फ्रीमा विषादी पनि पाउँछौँ। साथै गेडागुडीहरूबाट पनि हामीले क्याल्सियम पाउँछौँ। गेडागुडी धेरै समयसम्म स्टोर गरेर राखेको हुन्छ, त्यसमा पनि विभिन्न किसिमको केमिकलहरू हुन्छ, जसको कारणले गर्दाखेरि यस्ता चिजहरूबाट हामीले जति मात्रामा हाम्रो शरीरले क्याल्सियम खानुपर्ने त्यति मात्रामा क्याल्सियम चाहिँ प्राप्त भइरहेको हुँदैन, जसको कारणले हाम्रो शरीरमा विभिन्न किसिमको समस्याहरू आइलाग्छन्। जस्तो हात खुट्टा जोर्नीहरू दुख्ने समस्या चाहिँ हुन जान्छ। त्यस्तो समस्या नहोस् भन्नको लागि हामीले क्याल्सियम लिन चाहिँ जरुरी हुन्छ। आजकल क्याल्सियम बजारमा पनि किन्न पाइन्छ, तर बजारमा किनेको क्याल्सियमहरू गुणस्तरीय छन् भन्न सकिँदैन। बजारमा पाइने क्याल्सियमभन्दा भेस्टिजको क्याल्सियमलाई म सर्वोत्कृष्ट मान्छु, किनभने यो विश्वस्तरीय गुणस्तरको पाइन्छ भने यसले विभिन्न किसिमको विश्वस्तरीय मान्यताहरू पनि प्राप्त गरेको छ, धेरै धेरै किसिमको सर्टिफिकेटहरू पनि प्राप्त गरेको छ भने बाहिरको क्याल्सियम लगातार खाँदाखेरि तपाईँलाई किडनीको स्टोन हुने समस्या हुन्छ। तर हेल्दी लिभिङ भेस्टिजको क्याल्सियम खानुभयो भने तपाईँलाई यस्तो समस्या चाहिँ हुन दिँदैन। र भेस्टिजको क्याल्सियममा तपाईँले भिटामिन D3 पनि प्राप्त गर्न सक्नुहुन्छ। भिटामिन D3 साधारणतया हामीले घामबाट प्राप्त गर्न सक्छौँ, तर आजकलको वातावरण प्रदूषणले गर्दा यो पनि हामीले प्राप्त गर्न सक्दैनौँ भने भिटामिन D3ले हाम्रो हड्डीलाई बलियो र मजबुत गर्न मद्दत गर्छ भने यस्तो सम्पूर्ण कुराहरू प्राप्त गर्नको लागि हामीले भेस्टिजको क्याल्सियम नै लिन जरुरी छ। हाम्रो स्वस्थ हड्डीको लागि क्याल्सियमको निकै नै महत्त्वपूर्ण रहेको छ। साथै यो हाम्रो जोर्नीहरूको कार्टिलेजको स्वास्थ्यको लागि राम्रो गर्न चाहिँ मद्दत गर्छ भने हाम्रो सम्पूर्ण हड्डीहरूलाई बलियो बनाउन पनि यो क्याल्सियमले निकै नै महत्त्वपूर्ण भूमिका खेलेको छ भने बच्चादेखि वृद्धसम्मको सम्पूर्ण स्वास्थ्यहरूको लागि समृद्ध र सफल बनाउनको लागि, एक स्वस्थ भएर बाँच्नको लागि हेल्दी लिभिङ नेपाल भेस्टिजको यो क्याल्सियमले हामीलाई निकै नै महत्त्वपूर्ण सहयोग गर्दछ भने अर्को रहेको छ बोन्सको लागि, हाम्रो सम्पूर्ण शरीरको हड्डीहरूको स्वास्थ्यको लागि निकै नै महत्त्वपूर्ण गर्छ भने यसले हाम्रो पुरानो पुरानो रोगहरूलाई पनि निको पार्न मद्दत गर्छ। कतिपय व्यक्तिहरूको चाहिँ पुरानो पुरानो रोगले चाहिँ समस्याग्रस्त भएर बसेको हुन्छ, त्यस्तो पुरानो समस्यालाई पनि यसले राहत दिन चाहिँ मद्दत गर्दछ भने अर्को चाहिँ हेल्दी स्माइलको लागि, तपाईँको मिठो मुस्कानको लागि यसले चाहिँ यो क्याल्सियमले चाहिँ हाम्रो दाँतलाई पनि राम्रो गर्छ, दाँतको स्वास्थ्यहरूलाई, दाँतको जराहरूलाई बलियो बनाउन र मजबुत बनाउन मद्दत गर्छ, जसको कारणले गर्दा चाहिँ तपाईँले मजाले मिठो मुस्कानको साथ सबैको सामु चाहिँ मुस्कुराउन सक्नुहुन्छ हेल्दी लिभिङ नेपाल भेस्टिजको क्याल्सियम खाएर। क्याल्सियम तपाईँले किन लिन जरुरी छ त? तपाईँको एउटा स्वस्थ शरीरको लागि, एउटा र दाँतको स्वास्थ्यको लागि लिन जरुरी छ। तपाईँलाई यो भिडियो मन परेमा लाइक र सेयर, सब्सक्राइब पनि गरिदिनु होला। छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु।